सम्मान गरौँ। हिजोका दिनमा काठमाडौँ महानगरपालिकाको सुव्यवस्थापनमा अत्यन्तै आफ्नो अमूल्य समय खर्चेर जुन एउटा उदाहरणीय काम गर्नुभएको छ र अब देशकै जुन एउटा प्रमुख अङ्ग संसदमा गएर देशकै लागि आफ्नो अमूल्य योगदान दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसै गरी गुरुकुलका लागि 1,05,000 प्रदान गर्नुहुने आत्माराम चापागाईज्यू, हजुर म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र महाराजजीहरूबाट सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै महाराजजीहरूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। सदा सदा पूर्ण ब्रह्म परमात्माको आशीर्वाद सदा सदा रहिरहोस् र यसै गरी सेवामा हजुरको मन लागिरहोस् र हजुर जस्तै सेवादाताबाट नै यस्ता उदाहरणीय प्रेरणादायी कर्महरू भइरहनेछन्। अब प्रमुख अतिथिजीलाई आफ्नो जुन अमूल्य समय दिएर आउनुभएको छ, आफ्नो शुभभाव व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माननीय सांसद श्री राजुनाथ पाण्डे आफ्नो शुभभाव व्यक्त गरिदिनु र म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम।
धामका गादीवादी महाराजजी, परम पूज्य महन्त महाराजजी, कार्यक्रमका संयोजकज्यू, सेवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीहरूलाई प्रणाम गर्दछु। एकदमै खुसी लागेको छ। यो समय पनि होला, हामी पर्सि शपथ ग्रहण गर्दैछौँ प्रतिनिधि सभाको सदस्य भएपछि, तर त्योभन्दा अगाडि यहाँ जसरी यो भगवान्ले उपस्थित गर्ने मौका दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यस नौतन धामप्रति। र यो समय पनि छ, म मेरो चार पुस्तादेखि नै प्रणामी हो, चारौँ पुस्ता हो। र मेरो ठुलो बुबा छविलाल पाण्डे यहीँ नै समाधि गरेको 20-22 वर्ष अगाडि, मलाई एक्ज्याक्ट त्यो डेट त थाहा छैन, यहाँ भर्खर बन्दै थियो, त्यो बन्ने क्रममा नै म आएको थिएँ। सुरुमा चाहिँ परालको झोपडी जस्तो लाग्छ मलाई, भर्खर चाहिँ त्यो जग्गा लिएर बन्ने अवस्था थियो। र आज फेरि देशको एउटा प्रतिनिधि सभाको सदस्य भइराख्दाखेरि चाहिँ यही धाममा आएर चाहिँ हजुरको अगाडि उपस्थित हुन पाएँ, एकदमै खुसी लागेको छ। यो भगवान्को चाहिँ कृपा नै हो जस्तो लाग्छ। त्यसैले म धेरै बोल्न चाहन्न। हामी सत्कर्म, यो विश्व शान्तिको लागि, मानवको शान्तिको लागि र परलोकमा गएर पनि आफ्नो उचित स्थान प्राप्तिको लागि यो धाम, यो जुन सङ्गति भनौँ, यो जुन अनुष्ठान छ एकदमै महत्त्वपूर्ण छ। मानिसले शान्तिपूर्ण जीवनयापन गर्नको लागि र अनावश्यक नचाहिने कुराहरूबाट चाहिँ डाइभर्ट हुनुको लागि पनि यस्तो किसिमको चाहिँ अनुष्ठान, यस्तो किसिमको धार्मिक कार्यक्रम र यस्तो यो जुन पवित्र धामहरूमा आएर चाहिँ आफ्नो उपस्थित जनाउँदाखेरि चाहिँ हाम्रो सन्ततिलाई पनि सकारात्मक सन्देश जान्छ भन्ने लाग्दछ मलाई। त्यसैले धेरै धेरै चाहिँ खुसी हुँदै म यस नौतन धाम र महाराजजीहरूप्रति आभार व्यक्त गर्दै प्रणाम गर्दछु। धन्यवाद।
आतिथ्यताको प्रमुख अतिथिको आतिथ्यताको अनुरोध गर्दा सहर्ष रूपमा स्वीकार गर्दै जुन अहिले हामीलाई उद्बोधन गर्नुभएको छ, आप चौथो पुस्तासम्म प्रणामी परिवारसँगै जोडिएर आज यो नौतन धाममा उपस्थित हुँदा अत्यन्त गर्व भएको महसुस गर्नुभयो। हामी अत्यन्तै खुसी छौँ र आउँदा दिनमा उहाँको कार्यकाल, भर्खरै उहाँले भन्नुभयो पर्सि मात्रै शपथ ग्रहण हुँदैछ र उहाँको कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न होस्। महाराजजीहरूको आशीर्वाद रहेको छ, हामी सबैको पनि शुभभावना रहेको छ।
मामती आसनमा विराजमान हुनुहुने परमादरणीय परम श्रद्धेय बाबाजी 108 अमृतराज महाराजजी, त्यस्तै गरी महन्तको रूपमा रहनुहुने स्वामी 108 पुरुषोत्तम महाराजजी, सन्तचरण सेवा समितिका आदरणीय अध्यक्षज्यू, बाइजुराज महिला समितिका आदरणीय अध्यक्षज्यूहरू, सेवा समितिका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका संयोजकज्यू, उपस्थित तिनै तहका सम्पूर्ण आदरणीय सुन्दर साथीहरू, उपस्थित सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट हजुरहरू सबैको चरण कमलमा प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। सर्वप्रथम त हामी सबैलाई धेरै धेरै बधाई। हामी आज फेरि अर्को एउटा नयाँ पडाउमा अगाडि बढ्दैछौँ। थाहा नै नभइकन विभिन्न आरोह र अवरोह पार गर्दै आज हाम्रो मन्दिर 31 वर्ष भइसकेको रहेछ। मलाई आज जस्तो लाग्छ यो मन्दिरको जब परिकल्पना गरिराख्दाखेरि महाराजश्रीहरू, म प्राय एकै कुराहरू भन्छु, यो दिन आइराख्दाखेरि मलाई त्यो कुराहरू झलझली आउँछ। महाराजश्री लगायत विभिन्न पदाधिकारीगण र सन्त समाज सबैजना झमझम पानी परिरहेको थियो, त्यहाँ पुल थिएन, काठको पुल थियो र सबैजना कुद्दै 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 महाराजश्री लगायत सबैजना हामी कुद्दै कुद्दै यहाँ आइराख्दाखेरि भौगोलिक रूपमा थोरै विकट र त्यो परिकल्पना आज यस्तो होला भनेर हामी कसैले पनि परिकल्पना पनि गरेका थिएनौँ। सायद महाराजश्रीको त्यो दूरदर्शी नजर यहाँ पर्यो र त्यो कल्पना महाराजश्रीको आज पुरा भएको भन्ने हामीले आज बुझिरहेका छौँ। तर एउटा कुरा के भन्छ, हामी सबैजना समाजमा भन्छौँ पाउन सजिलो छ तर त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ। अब हामीलाई सबै स्रोत साधनले भरिपूर्ण भएको छौँ, तर हामीलाई यसलाई अब जगेर्ना गर्न, यसलाई हुर्काउन, बढाउन, फुलाउन, गोडमेल गर्न अत्यन्त आवश्यक छ। अब हामी सबैजनाले एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि, मैले संस्थाको कुरा भन्दा पनि अलिकति मन्दिरकै सेरोफेरोको कुरा गर्न मन लाग्यो आज। आज हाम्रो मन्दिरको ह्याप्पी बर्थडे हो नि त। त्यस कारणले गर्दाखेरि अब यो मन्दिरलाई अलिकति जगेर्ना गर्न अत्यन्त जरुरी छ। यहाँ कम्तीमा पनि के हुनुपर्छ जस्तो लाग्छ भनेदेखि भन्न सजिलो हुन्छ नि त, गर्न गाह्रो हुन्छ होइन। अहिले भन्ने ठाउँमा अलिअलि नै छौँ, गर्ने ठाउँमा पनि छौँ, हामी गर्छौँ पनि, अलिअलि भन्न नि पर्छ। त्यस कारणले भनिरहेका छु, फेरि अलिक बढी गफ लगाएर नभन्नु होला। यहाँ चाहिँ हामी कम्तीमा पनि अहिले यहाँ गुरुकुल बनिरहेको छ। हामीले यो गुरुकुलमा बालबालिका भनेको शोभा हुन्। यहाँ हामीले सयौँ बच्चाहरूलाई यो मन्दिरको शोभा बढाउनको लागि पहिला सुरु यो गुरुकुललाई अत्यन्त भव्य रूपमा हामीले सफल पार्नुपर्ने छ। भोलिका दिनमा मैले यो कुराहरू किन जोडिराखेको छु भने म एउटा युवा परिषदको अध्यक्ष पनि हुँ। मैले भोलि यो समाजमा युवाहरूलाई पनि जसरी हाम्रा पूर्वजहरूले हामीलाई एउटा संस्कार दिएर हामीलाई स्थापित गराउनु भयो, त्यसै गरी मैले पनि मेरा आउने सन्ततिहरूलाई त्यो संस्कार दिएर अनि ठाउँ खाली गरेर उहाँहरूलाई यो समाजको बागडोर सम्हाल्नुहोस् भनेर दिनुपर्ने मेरो दायित्व हो। त्यस कारणले गर्दाखेरि यो गुरुकुलले ती सबै समाजमा एउटा सुसंस्कृत समाज निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण कडीको रूपमा स्थापित जुन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले गर्दा सबैजनाले यो गुरुकुललाई चाहिँ अत्यन्त अत्यन्त भव्य रूपमा सफल बनाउन सबैजनाले आफ्नो तर्फबाट भूमिका खेलिदिनु पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। र आज मन्दिरमा युवाहरूको आगमन अत्यन्त न्यून छ, हामी सबैलाई थाहा छ, हामी पनि चिन्तित छौँ। तर अलिकति समाज अब भिन्न किसिमले अगाडि जानुपर्छ भन्ने हामीले पनि बुझेका छौँ। आज देशमा यत्रो युवा मुभमेन्ट भयो, देशमा मात्र नभनौँ साउथ एसियामै, अझ एसियामै युथ मुभमेन्ट भयो। कारण के भन्दाखेरि समाज अब पहिलाको तरिकाले, अब पुरातात्विक सोचले समाज चल्दैन, अब नयाँ ढङ्गले समाज लानुपर्छ भन्ने परिकल्पनाले आज युथ रिभोल्युसन भएको हो नि त। भनेपछि अब केही न केही रिभोल्युसन चाहिँ हाम्रो धर्ममा पनि जरुरी छ भन्ने मैले महसुस गरेका छु। त्यस कारणले गर्दाखेरि मैले यो भनिराख्दाखेरि फेरि हामी चाहिँ केमा विश्वास गर्छौँ भने अनुशासन र मर्यादामा विश्वास गर्छौँ। हामी सबै परिवर्तन गर्छौँ, तर हाम्रो सिद्धान्तले, धर्मले दिएको सम्पूर्ण ती मर्महरूलाई बुझेर हामी परिवर्तन गर्न चाहन्छौँ। र अन्तमा जाँदा जाँदै आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले हामीले विविध कार्यक्रमहरू देशैभरि सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गतमा हामीले एउटा अनलाइन सत्सङ्ग पनि हामीले अहिले सञ्चालन भइरहेको छ। हरेक शनिबार राति 8 देखि 9 बजे अनलाइन सत्सङ्ग भइरहेको छ। म सम्पूर्ण यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, तमाम सुन्दर साथीहरूलाई पनि त्यो सत्सङ्गमा जोडिन पनि मैले अनुरोध गरेँ। र सँगसँगै यस वर्षको प्रणामी भित्तेपात्रो पनि हामी 13 गते शनिबार यहाँ लोकार्पण गर्दैछौँ महाराष्ट्रकै यहाँ बाहुलीबाट। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो दिन पनि प्रणामी भित्तेपात्रो पनि हजुरहरूले पाउनुहुनेछ।
र सम्पूर्ण आदरणीय आमा बुवा दाजुबहिनीहरूलाई चाहिँ म के भन्छु भनेदेखि हजुरहरूले कृपया बिन्ती छ, हजुरहरूको नानी बाबुहरूलाई चाहिँ मन्दिरसम्म चाहिँ ल्याइदिनुहोस्। बाँकी सत्सङ्ग गराउने, धार्मिक आचरण सिकाउने, हामी यहाँ मन्दिरमा के गर्न आउँछौँ? आज हाम्रो उमेरका साथीहरू कतिजना काम डिस्कोमा, कति होइन होटेलतिर कता कता गइराख्नु भएको छ, पैसा अनेक ठाउँमा खर्च गरिरहनु भएको छ। हामी हाम्रो गोजीको पैसाले धर्म र समाजसेवा गर्छौँ भनेदेखि हाम्रा कतिपय साथीहरू त हामीलाई देखेर लोभिनुहुन्छ, तिमीहरूको त कति राम्रो छ है, यत्रो सर्कल छ, तिमीहरू कहीँ केही जाँड रक्सी चुरोट माछा मासु केही खाँदैनौ, तिमीहरूको त एक रुपियाँ नि खर्च हुँदैन होला भन्नुहुन्छ। खर्च उहाँहरूको भन्दा बढी हुन्छ, तर राज्यले हामीले सत्कर्ममा लगाएको भएर त्यसको डबल गरेर हामीलाई फिर्ता दिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लालको। त्यस कारणले गर्दाखेरि हो त्यो समाज विकास गर्नको लागि चाहिँ परिषदसँग जोडाइदिनुहोस्, प्रणामी समाजसँग जोडाइदिनुहोस् भनेर भन्न चाहन्छौँ। हामी यो भनिराख्दाखेरि फेरि अरू धर्म नराम्रो भन्दैनौँ। हामी समधर्म र समभावमा विश्वास राख्छौँ, हामी सबैलाई बराबरी हेर्छौँ। यहाँ बाहिरी समाजको पनि हुन सक्नुहुन्छ। त्यो भनिराख्दाखेरि सबैजना अटाउने, यसले कुनै जातलाई विभेद गर्दैन, कुनै वर्गलाई विभेद गर्दैन, सबैलाई एउटै मालामा उनेर सबैलाई अटाउने खालको समाज छ। त्यस कारणले गर्दाखेरि सबैजनाले तमाम भाइ बहिनीहरूलाई चाहिँ सबैजना आमा बुवाहरूले हाम्रो बाल सत्सङ्ग हुन्छ, त्यो बाल सत्सङ्गमा पनि जोडाइदिनको लागि अनुरोध गर्दै युवा परिषदका तमाम गतिविधिहरूमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दै फेरि पनि सबैलाई हार्दिक शुभकामना, धन्यवाद व्यक्त गर्दै म मेरा भावनालाई यहीँ पूर्णविराम दिन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लालको।
प्रणाम। श्रीकृष्ण प्रणामी मन्दिर श्री नवतन धामको आज 31औं वार्षिक उत्सवको यस पहिलो सत्रको उद्घाटन सत्रमा हामी श्री नवतन धामको उत्साह र आनन्दमा रम्नका लागि उपस्थित भइसकेका छौँ। यस कार्यक्रमलाई आयोजना गर्नुहुने नवतन धाम समितिका आयोजक परिवार, यसैगरी यसै नवतन धाममा रहेर बाबाजी श्री 108 अमृतराज महाराजज्यू, यसैगरी यसै नवतन धामका महन्त श्री 108 पुरुषोत्तम महाराजज्यू, यसैगरी 108 श्री सुरेन्द्र राजेन्द्र दास महाराजज्यू र गुरुजी श्री मोहनानन्दज्यू, सेवा समितिका अध्यक्ष श्री श्यामकृष्ण शर्माज्यू, युवा परिषदका अध्यक्ष श्री कौशल फुयालज्यू, यसैगरी हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र सन्त गुरुजन र यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने, विभिन्न जिल्लाबाट पाल्नुहुने हाम्रा बाइजुराजका केन्द्रदेखि केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुहुने केन्द्रीय समितिका बाइजुराजका साथीहरू र इकाइ समितिका सम्पूर्ण बाइजुराजका दिदीबहिनीहरू र सम्पूर्ण सुन्दर साथमा सर्वप्रथम त स्वीकार्नुहोस् प्रणाम। हामी निजानन्द सम्प्रदायका प्रणामी समाजका नेपालभरि रहेका प्रणामी समाजको आस्थाको केन्द्र जगद्गुरु कृष्णमणि महाराजज्यूले यस कथुरे डाँडामा स्थापना गरिदिनु भएको उहाँको हस्तकमलले यो बीजार्पण भएको श्री नवतन धाम आज आएर 31औं वर्षको आफ्नो वार्षिक उत्सव भव्य र सभ्य रूपले आज सम्पन्न सुरुवात गर्न गइरहेका छौँ। यस घडीमा हामी सम्पूर्ण प्रणामी समाज गौरवान्वित छौँ। नेपाली समाज आफ्नो जति पनि सुन्दर साथ थियौँ एकत्रित भएर एउटा सुन्दर धाम निर्माणको सबैको इच्छा थियो। त्यो इच्छालाई पूर्ण हुँदै आज फल्दै फुल्दै यति सुन्दर धामको निर्माण भइसकेको छ र यसको पेरिफेरीमा रहेर गुरुकुल पनि निर्माण हुँदैछ भने अन्य अरू विभिन्न नजिकै सुन्दैछु ध्यान केन्द्र पनि बन्दैछ भनेर यो अत्यन्तै खुसीको कुरा हो। आज बाइजुराज महिला समिति नेपाल देशैभरि 32वटा जिल्लामा आफ्ना जिल्ला समिति र इकाइ समिति 120वटा इकाइ समिति गठन गर्न सफल भएका छौँ। यो अत्यन्तै खुसीको कुरा हो। यसै क्षणमा विगत वर्षदेखि बाइजुराज समितिले किन हामी धर्मको एउटा खुड्किला मात्रै भए पनि अगाडि बढाउनका लागि, जागनी यात्रामा अगाडि सार्नका लागि हाजिरी जवाफ प्रतियोगिता सुरु नगरौँ भनेर विगत वर्षदेखि सुरु गरेका थियौँ। विगत वर्ष हामीसँग 11वटा जिल्ला जोडिएको थियो भने यो वर्ष हामीसँग 16वटा जिल्ला देशैभरि जोडिएर आफ्ना आफ्ना जिल्लामा हाजिरी जवाफ सम्पन्न इकाइमा गरेर जिल्लाले आफ्ना आफ्ना प्रतिनिधि पठाएर भोलि बिहान 8-9 बजेदेखि हामीले यसै हलमा हाम्रो 16वटा जिल्लाको हाजिरी जवाफ प्रतियोगिता यसै हलमा हुँदैछ। यो अत्यन्तै खुसीको कुरा हो, किनकि महिला दिदीबहिनीहरू सेवामा सधैँभरि अग्रसर तयार हुनुहुन्छ भने धार्मिक जागनी यात्रामा पनि किन अगाडि नबढ्ने, बाइजू महारानीले प्राणनाथजीलाई सधैँभरि साथ दिनुभयो भने हामी पनि हाम्रा जीवनकालमा हाम्रा सन्तति हाम्रो समाजका लागि सेवा गरेर र धर्मलाई शाकाहारी समाज, शुद्ध सनातनी हिन्दू धर्म र समाजलाई साकार बनाएर, शाकाहारी बनाएर हिंसा रहित समाज बनाउनका लागि प्रत्येक घर घरबाट महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। यो कार्यमा हजुरहरूको पनि हामीलाई अत्यन्तै साथ चाहिन्छ, किनकि हामी मात्रै नभएर हाम्रा सन्तति, हाम्रा छोराछोरी, नाति नातिनालाई पनि भोलि अगाडि हाम्रा संस्कारहरू अगाडि लग्नुपर्छ। यसका लागि हामी सधैँ जोडिनेछौँ र हाम्रो बाल सत्सङ्ग हामी निरन्तर सञ्चालन गर्दै गर्दै यसै धामलाई, केन्द्रीय धामलाई हरेक पल हरेक क्षण बाइजुराज महिला समितिले आफ्नो हृदयमा राखेर सेवा गर्न र सहयोग गर्न तत्पर रहनेछ भन्दै र यो सप्ताहव्यापी 108 तारतम सागरको पाठ पारायण र यो सप्ताह तारतम सागरको पाठ पारायण कथा प्रवचन पूर्ण रूपले सफल रहोस् भन्ने शुभभावका साथमा म बिदा हुन्छु। प्रणाम।
कृष्ण राधाजीको चरणमा सादर प्रणाम अर्पण गर्दै हाम्रो यस कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई कृतकृत्य तुल्याउनु हुने परम आदरणीय परम वन्दनीय श्रीकृष्ण प्रणामी सेवा समिति नेपालद्वारा सञ्चालित यस केन्द्रीय धाम श्री नौतन धामका वर्तमान गादीपति श्री 108 अमृतराजजी महाराजजी, त्यस्तै परम आदरणीय परम वन्दनीय श्री नौतन धामका वर्तमान महन्त स्वामी श्री 108 पुरुषोत्तम महाराजजी, यस कार्यक्रमको गरिमालाई आत्मसात गरेर हामीलाई दर्शन दिन यहाँ पाल्नुभएका हाम्रो धर्मधाम जिरौनाका परम आदरणीय श्री 108 राजन दासजी महाराजजी, त्यस्तै सुर्खेतदेखि यहाँ पाल्नु भएर हामीलाई कृतकृत्य तुल्याइदिनु हुने परम आदरणीय गुरुजी श्री मोहनानन्द महाराजजी, मञ्च आसीन महानुभावहरू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका मेरा सहकर्मी साथीहरू, श्रीकृष्ण प्रणामी बाइजाज महिला समिति नेपालका अध्यक्षजी, त्यस्तै श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्षजी लगायत यहाँहरू सबै सबै जो यहाँ अगाडि बसेर यहाँ हाम्रा केही कुरा सुनिरहनु भएको छ, यहाँहरू सबै सबै श्यामाजीका अङ्ग हुनुहुन्छ। त्योभन्दा ठुलो पद त कुनै पनि छैन। त्यस कारणले यहाँहरूको सबै सबैको पवित्र पवित्र चरण कमलमा यहाँहरूको सेवक संस्था श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल र सकल मेरो श्रीकृष्ण प्रणामी सेवा समिति परिवार र मेरो आफ्नै तर्फबाट पनि करबद्ध प्रेम प्रणामको अभिवादन टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साहजी, धेरै पूर्ववक्ताहरूले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। यो नौतन धाम यसको परिकल्पना कसरी भयो अलिकति इतिहास हामीलाई थाहा हुनुपर्दछ। जब ब्रह्मलीन आचार्य श्री 108 धर्मदासजी महाराज श्रीको यहाँ नेपालमा सवारी भएको थियो। यहाँ इमाडोल मन्दिरको शिलान्यासको लागि त्यस बेला नै महाराज श्रीले हुकुम गर्नुभएको थियो। हाम्रा परम आदरणीय परम वन्दनीय ब्रह्मलीन श्री 108 युगलदासजी महाराजजी, जुन नेपालमा हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय संस्था छ, यस संस्थाका संस्थापक अध्यक्ष महाराजजी हुनुहुन्थ्यो। उहाँलाई धनदास महाराज श्रीबाट हुकुम भयो, यहाँ विभिन्न धार्मिक संस्थाहरू त बने र त्यस अन्तर्गत विभिन्न मन्दिरहरू पनि सञ्चालन छन्, आश्रमहरू पनि छन्, तर नेपालमा एउटा केन्द्रीय धामको बहुत जरुरी छ, त्यसको चाहिँ तिमीले प्रयास गर्नु भनेर महाराजजीले हुकुम भएको थियो। विभिन्न कारणवश त्यो समयमा हुन सकेन। त्यो पनि के हो भने जब राज्यको हुकुम हुँदैन, जब समय आउँदैन, त्यो हुँदैन। त्यस पछाडि वर्तमान श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्री कृष्णमणि महाराज श्रीको मनमा त्यो कुरा रहेछ। धनदास महाराज श्री उहाँको गुरुजी हुनुहुन्छ। उहाँको सदिच्छा पूर्ण गर्नको लागि महाराज श्रीले यो परिकल्पना गर्नुभयो र यहाँ यो ठाउँको पनि एउटा ठुलो भाग्य रहेछ। हेर्नुहोस्, हरेक जमिनको आफ्नो भाग्य हुन्छ। कतै शौचालय बनिरहेको हुन्छ भने कतै मन्दिर बनिरहेको हुन्छ, कतै विद्यालय बनिरहेको हुन्छ, कतै अस्पताल बनिरहेको हुन्छ, कतै कतै कतलखाना पनि बनिरहेको हुन्छ। जमिनै हो सबै, जमिनको पनि आफ्नो भाग्य हुन्छ। यो डाँडालाई कथुरे डाँडा भनिँदो रहेछ, तर यसको कत्रो भाग्य रहेछ। आज यहाँ यत्रो केन्द्रीय मन्दिर श्री श्यामजीको यति राम्रो सुन्दर मन्दिर स्थापना भयो। हिजो जस्तो लाग्दछ, आज 31 वर्ष भइसकेछ। 31 वर्षमा यो बागमतीमा धेरै पानी बगेर गइसकेको छ र यस संस्थालाई आज यहाँसम्म ल्याइदिनु हुने धेरै सुन्दर साथीहरू जसले ठुलो योगदान पनि गर्नुभएको थियो। आफ्नो जीवनकालमा उहाँहरू दिगम्बत भएर परमधाम प्रयाण पनि गरिसक्नु भएको छ। म उहाँहरूको आत्मालाई सम्झिँदै, उहाँहरूको चरणलाई सम्झिँदै, उहाँहरूको योगदानको उच्च कदर गर्दै उहाँहरू सबैको चरण कमलमा र उहाँहरूको आत्माप्रति अनुगृहित हुँदै हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। किनभने आज उहाँहरूले राखिदिएको जगको इँटामा हामीहरू उभिएर काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई एउटा गर्व पनि लाग्दछ, यो नौतन धाम यस्तो ठाउँ हो, सायद यहाँ जति पनि हजुरहरू यहाँ जति पनि अगाडि बस्नु भएको छ र कतिपय यहाँ आउन सक्नु भएको छैन विभिन्न कारणले, तर यहाँहरूको हरेकको घर घरको यसमा योगदान रहेको छ। यसको यति राम्रो इतिहास छ। यहाँ नौतन धाममा योगदान नगर्ने कोही पनि छैन। आफ्नो गच्छे अनुसार कसैले कति गर्नुभयो होला, कसैले कति गर्नुभयो होला, तर हरेकले गर्नुभएको छ र हरेकको आफ्नो धाम र यो धामलाई हृदयमा राख्नुभएको छ। यसको महिमा यति ठुलो महिमा छ। त्यो कारणले गर्दाखेरि हजुरहरू सबै सबै बधाईका पात्र हुनुहुन्छ, हजुरहरू सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। हजुरहरू सबै सबैको गुणगान गर्नमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले कहिले कन्जुसाइ गर्दैन र यहाँहरूको हामी उच्च सम्मान पनि गर्दछौँ। र आज आएर नौतन धामलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने महाराज श्रीको आज्ञालाई शिरोधार्य गर्दै नौतन धाम विराट विकास समिति गठन भएको छ। नौतन धामको लागि के के परिकल्पहरू, कस्ता कस्ता प्रोजेक्टहरू अगाडि बढाउने भन्ने कुरा पनि निर्णय भइसकेको छ र महाराज श्रीको स्वीकृति पनि प्राप्त भइसकेको छ। र हामीले आत्तिनु हुँदैन। मैले अघि नै भने नि, हामीले सोध्ने बित्तिकै केही पनि कुराहरू हुँदैन, समय लाग्दछ। जब जब राज्यको हुकुम हुन्छ तब तब बन्दै जाने हो। हेर्नुहोस्, आज यति राम्रो मन्दिर छ। अघि भर्खरै म यहाँहरूलाई खुसीको कुरा पनि बाँड्न चाहन्छु। कृषि विकास ब्याङ्क देशको ठुलो ब्याङ्क हो, सरकारी ब्याङ्क हो। त्यस ब्याङ्कका वर्तमान CEO, chief executive officer, सबैभन्दा ठुलो मान्छे, उहाँ अघि भर्खर यहाँ आउनुभएको त हामीले उहाँसँग सम्पर्क गरेका थियौँ र हामीले उहाँको टिमसहितलाई यहाँ बोलायौँ। हाम्रो केन्द्रीय समितिका केन्द्रीय सल्लाहकार हाम्रो सञ्जीव पौडेलजी हुनुहुन्छ, उहाँ पनि कृषि विकास ब्याङ्ककै कर्मचारी हुनुहुन्थ्यो पहिला, अहिले बोर्डमा डाइरेक्टर हुनुहुन्छ। उहाँ हाम्रो अहिले केन्द्रीय समितिमा सल्लाहकार हुनुहुन्छ। उहाँसँग पनि सम्पर्क गरेका थियौँ र उहाँले चिफ एक्जिक्युटिभ अफिसरलाई अघि लिएर आउनुभयो। उहाँहरूको तिनजनाको टिमसहित आउनुभयो र यहाँका सबै कुराहरू हामीले उहाँहरूलाई देखायौँ। म त्यस कारणले अलिकति यहाँ ढिलो पनि आएँ र सबै कुरा देखायौँ। देखाएर हामीले स्कुलका कुराहरू गऱ्यौँ, यहाँ चाहिएको हामीलाई चाहिँ अतिथि भवन छ, त्यसको कुराहरू हामीले गरेका छौँ। विभिन्न प्रकल्पहरू जे जे हामी बनाउँदैछौँ त्यसको लागि हामीले कुरा गऱ्यौँ। गर्दाखेरि उहाँ यति हर्ष विभोर हुनुभयो, धेरै राम्रा कुराहरू। गोविन्दजी हाम्रो गुरुङजी गुरुङ हुनुहुन्छ उहाँ, धेरै राम्रो मान्छे, धेरै धेरै पढे लेखेको मान्छे। र उहाँले भन्नुभयो, शर्माजी हामीबाट जे हुनसक्छ त्यो हामी अवश्य गर्छौँ। हाम्रो कृषि विकास ब्याङ्क अरबौँको ब्यालेन्स सिट भएको, अरबौँ प्रफिट गर्ने संस्था हो। र अहिले नेपाल राष्ट्र ब्याङ्कको एउटा उनै छ, त्यो एउटा नियमै के छ भनेदेखि कुनै पनि संस्थाले गरेको प्रफिटको 1% पैसा चाहिँ सामाजिक काम र शिक्षा, स्वास्थ्य, पर्यावरणमा उहाँहरूले खर्च गर्नुपर्ने हुन्छ। कृषि विकास ब्याङ्कले अरबौँ नाफा गर्दछ। हेर्नुहोस् त, 1 अरब नाफा गर्यो भने 1% भनेको 1 करोड हुन्छ। उसले धेरै करोड, धेरै अरब नाफा गरेको हुन्छ। र त्यसबाट हाम्रो गुरुकुलको लागि, फर्निचरको लागि मैले कुरा गरेँ, त्यहाँ कम्प्युटर, त्यहाँ पुस्तकालयको लागि मैले कुरा गरेँ। त्यस पछाडि यहाँ हामीले अतिथि गृहको हामीलाई ठुलो आवश्यकता छ सर, यस्तो छ, हामीले इन्डियाबाट पनि धेरै भक्तजनहरू नेपालबाट धेरै आउनुहुन्छ, यहाँ बस्ने ठाउँ हामीलाई छैन, त्यसको लागि पनि हजुरले सहयोग गरिदिनुपर्छ भन्दाखेरि उहाँले ठिक छ नि त, तपाईँहरू प्रोजेक्ट बनाएर ल्याउनुहोस्, हामी अवश्य नै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ। यो किन भएको त? यो के मैले गरेर भएको हो? होइन, कसैले गरेर भएको नि होइन, त्यो राज्यले हुकुम गर्नु भएर परमात्माले उहाँलाई यहाँ पठाइदिनु भएको। नत्र कतिपय कता कता अफिसरहरू चाहिँ किन आउनुहुन्न, उहाँ चाहिँ किन आइपुग्नु भयो त भन्दाखेरि त्यसरी हुन्छ। त्यस कारणले म यहाँहरू सबैलाई करबद्ध प्रणाम गर्दै के आश्वासन दिन चाहन्छु र के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने आत्तिन कुनै जरुरी छैन, केही बिग्रेको छैन, केही भत्केको छैन, सबै राम्रो राम्रो दिनानुदिन राम्रो भइरहेको छ। 31 वर्ष अगाडि म चितवन जिल्ला समितिको अध्यक्ष थिएँ। त्यहाँ केन्द्रीय समितिको प्रतिनिधि हुन्छ नि त, भोटर जिल्ला अध्यक्ष, त्यसको हैसियतमा म यहाँ केन्द्रीय साधारण सभामा भाग लिन आएको थिएँ। हरिकेशवजी होइन, कृष्णप्रसाद खतिवडाजी अध्यक्ष हुनुहुन्थ्यो। यहाँ हामीले साधारण सभा गर्दाखेरि यो सबै घाँसै घाँस थियो, जुगाले टोक्थ्यो। यहाँ सानो एउटा घाँस फुसको एउटा सानो मन्दिर मात्रै थियो यहाँ। र त्यहाँ केन्द्रीय साधारण सभा यहाँ राखियो। हामीसँग हल छैन, के पनि छैन। कसको चाहिँ धान त्यो चुट्ने चाहिँ ओछ्याउने त्यो तिरपाल हुन्छ नि, त्यस्तो तिरपाल ल्याएर चारैतिरबाट बाँसहरू गाडेर त्यो हल जस्तो बनाएर एउटा खाट राखेर केन्द्रीय अध्यक्षज्यू खाटमा बस्नुभयो। हामी चाहिँ सबै परालका मुठामा भुइँमा बसेर हामीले केन्द्रीय साधारण सभा गरेको यही ठाउँ हो। आज हेर्नुहोस् त कति उन्नति प्रगति भएको छ। धेरै सुन्दर साथहरूको आर्थिक अवस्था पनि त्यति राम्रो थिएन। आज हेर्नुहोस् सबै सुकिला मुकिला कति राम्रा हजुर सुन्दर साथीहरू परमधामबाट नै सखीहरू आउनुभएको जस्तो अनुभूति भइरहेको छ। यो चाहिँ उन्नति प्रगति होइन? त्यस कारण आत्तिन केही पनि पर्दैन, सबै कुरा राम्रो भएको छ। त्यसै कारणले गर्दाखेरि तर हामीहरू बिचमा विवाद हुनु हुँदैन। विवाद भएन प्राणनाथजीलाई आत्मालाई दुख्छ। ज्यौँ ज्यौँ विरोध होता है साथ में, सुख काहेको मोहे, हम तुम एक वतन के अपनी रूह नहीं दोहे। यो भावना लिनुपर्छ। प्राणनाथजीले भन्नुभयो जब जब सुन्दर साथ विरोध भनेको विरोध हुन्छ, अनावश्यक डिस्कसहरू हुन्छ, अनावश्यक शङ्का उपशङ्का, अनावश्यक चाहिँ खिचातानी हुन्छ। सुख काहेको मोहे, मलाई कहाँ सुख हुन्छ भन्नुभएको छ प्राणनाथजीले। प्राणनाथजीले दुःख दिनुहुन्छ त हामीले? हम लास्टमा भन्नुभयो प्राणनाथजीले, हम तुम एक वतन के, तिमी हामी सबैजना एउटै परमधामका हौँ। अपनी रूह नै दोए, हाम्रो यो शरीर मात्रै अलग अलग देखा हो, हाम्रो आत्मा पनि एउटै भन्नुभएको छ भने त्यो भावना लिएर हामी काम गरौँ न। काम सबै राम्रो भएको छ, यति राम्रो स्कुल बनिरहेको छ, प्रकल्पहरू बन्दैछन्, सबै कुराहरू अगाडि बढिरहेको छ। सरकारी सहयोग आउँदै आउँदैन थियो हामीलाई। हामीले 5-6 वर्षको अवधिमा निकै सरकारी सहयोग पनि हामीले ल्याएका छौँ, निकै राम्रो सम्पर्क पनि हामीले गरेका छौँ। अघि भर्खर यहाँ प्रतिनिधि सभाका वर्तमान नवनिर्वाचित सांसदजी पनि आउनुभयो, उहाँसँग भएको छ। गणेश पौडेलजी हाम्रो प्रणामी सुन्दर साथ रौतहटको क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा भारी बहुमतले उहाँले विजय हासिल गर्नुभएको छ। अस्ति भर्खर मैले उहाँलाई फोन गरेर शुभकामना पनि दिएँ, अस्ति जाँदा भेटेको पनि थिएँ, चुनाव अगाडि भेटेको पनि थिएँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जित्नुहुन्छ भनेको कहाँबाट मेरो बोली पनि पुग्यो, उहाँले जित्नु पनि भयो। सुन्दर साथ कमसेकम त्यहाँ पनि आउनुभएको छ। विभिन्न साथीहरूसँग राम्रो छ। सोभिता गौतमजीले पनि चितवनमा भारी मतले जित्नुभयो। पोहोर साल हामीलाई 1 करोड रुपियाँ उहाँले हालिदिनु भएको थियो। अस्ति पनि उहाँले जित्ने बित्तिकै मैले फोन गरेँ, उहाँलाई पनि शुभकामना दिएँ, ल बहिनी तपाईँले चाहिँ यस्तो हो, राज्यको कृपा तपाईँलाई लागेको छ, परमा हो दाजु एकदम मलाई कृपा लागेको छ भन्नुभएको छ, उहाँको पनि सहयोग हामीलाई हुन्छ। त्यही कारण आत्तिनु पर्ने केही पनि छैन। आत्तिनु चाहिँ के पर्छ भने विवाद हुन्छ कि झगडा हुन्छ कि भन्नेमा चाहिँ आत्तिनु, अरू केहीमा नआत्तिनु। आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। त्यो कुराहरूलाई लिएर हामी अगाडि बढौँ। सबै राम्रो भएको छ, बाइजराले राम्रो काम गरिरहनु भएको छ, युवा परिषदले धेरै राम्रो काम गरिरहनु भएको छ। सेवा समितिका हामी जति पनि सेवक साथीहरू छौँ सबै एकजुट भएर हामीले संस्थालाई अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। हामीले बाटो पिच गर्न सकेका छैनौँ, ग्राभेल चाहिँ गरेका छौँ। संस्थालाई बिग्रिन दिएका छैनौँ, पुल प्लेसाहरू बनाएका छौँ, विभिन्न कार्यविधि बनाएका छौँ, विभिन्न नीति निर्देशनहरू हामीले पारित गरेर राखेका छौँ। डकुमेन्टेसनमा हामीले अगाडि बढिसकेका छौँ। पहिला त डकुमेन्ट बन्छ नि त, देशको पनि पहिला संविधान बन्नलाई यो संविधान बन्न 7 वर्ष लाग्यो। 7 वर्ष पछाडिको संविधान अनुसार अहिले देश चलिरहेको छ। हामीले आवास निर्देशिका, गुनासो कार्यान्वयन निर्देश, गुनासो सम्बोधन निर्देशिकादेखि लिएर एकाउन्टलाई चाहिँ नै अगाडि बढाउनलाई यसलाई परिमार्जन गर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू अगाडि बढाइरहेका। त्यही कारण आत्तिन यहाँहरू कोही पनि नआत्तिनु होला। सुझाव हजुरहरूले दिनुहोला, हजुरको आशीर्वाद दिनुहोला। परमादरणीय परम वन्दनीय महाराजजीहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ। हामी आत्तिएका छैनौँ र अगाडिका आउँदा अध्यक्षहरूलाई पनि हामी राम्रोसँग सडक बनाइदिएर ल हिँड्नुहोस् भनेर हामी हस्तान्तरण गर्ने हामी तयार छौँ। अब मेरो कार्यकाल पनि लगभग 1.5 वर्ष बाँकी छ। यो 1.5 वर्षमा हामीले जुन ट्र्याक खोलिएको थियो त्यसलाई ग्राभेल गर्ने काम गरेका छौँ, केही पुल प्लेसा पनि बनाइदिएका छौँ र आगामी नेतृत्वलाई पनि राम्रोसँग काम गर्ने वातावरण दिएर योलाई अझ उत्तरोत्तर प्रगतिको मार्गमा अगाडि लाने कुरामा विश्वस्त गराउँदै सबै सबैलाई धन्यवाद, सबै सबैलाई साधुवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यिनै बाणीका साथमा आफ्ना वचनलाई पनि यहीँ विराम दिन चाहन्छु। प्रणाम।
सम्मानको लागि महाराजजीहरूलाई हार्दिक अनुरोध गर्दै ताली बजाएर एकपल्टले सबैले सम्मान गरौँ। यसै गरी एक दिनको भोजन सेवा प्रदान गर्ने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष आदरणीय मदन कृष्ण शर्माज्यू, हजुरलाई पनि म अगाडि गइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र महाराजजीहरूलाई सम्मानको लागि दोसल्ला ओढाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष नवतन धाम व्यवस्थापन समितिका संयोजक आदरणीय श्याम केसी दाजुलाई संयोजनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बाइजीराज महिला समितिको केन्द्रीय अध्यक्ष दिदी, यसको लागि संयोजनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको सेवादाता हुनुहुन्छ आदरणीय राधा मल्लज्यू, म हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। महाराजजीको आशीर्वादसहित दोसल्ला उडाएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर एकपल्ट सम्मान गरौँ। यसै गरी सेवादाता आदरणीय मनिषा श्रेष्ठज्यू, हजुरलाई पनि म अगाडि महाराजजीहरूको आशीर्वाद लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी
चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। मेरो पो माइक छ त, हजुरहरूका माइक छैन, मान्छे पनि कम्ती हुनुभयो, त्यस कारणले म केही त्यति भन्न चाहन्न। हाम्रा धेरै प्रोजेक्टहरू छन्, विशेष गरेर बाइजी महारानीसित मेरो अन्तरङ्ग सल्लाह गर्नु छ, यति हो। अनि आजको यो कार्यक्रम सफलता भयो आजको दिनको। अब भोलि हामी फेरि अगाडि बढ्नेछौँ। धेरै धेरै शुभकामना, बधाई हाम्रो सेवा समिति अनि हाम्रो इकाइ समितिका सबै पदाधिकारीहरू, बाइजू महारानीका सबै पदाधिकारीजीहरूलाई धेरै धन्यवाद दिँदै, शुभकामना दिँदै म मेरा शब्दलाई यहाँ विराम गर्छु। कथा सुन्न अब मात्रै 5-10 जना हुनुहुन्छ, जाइसक्नुभयो, त्यस कारणले अब विलम्ब नगरिकन हामी कथा प्रारम्भ गर्नेछौँ। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ, प्रणाम।
महाराजजी।